भएको छ। हाम्रो मेयर साहेब पनि हुनुहुँदो रहेछ, मैले नमस्कार गरेँ मेयर साहेब।
मेयर साहब हुनुहुन्छ? म त देखिनँ। अब मेयरको नाम लिन्छ कि कस्तो लाग्यो तपाईँलाई भन्नु खोजेको?
अब मेयरलाई हामीले नराम्रो भन्नु मिल्छ त? अब अहिलेको वर्तमान चाहिँ हाम्रो सरकार प्रमुख
अनि
हाम्रो पालामा त भर्खर भेटियो, अब छोरा नातिको पालामा कस्तो भेट्ने हुन्।
अहिले रोड लाइन जस्तो भित्रै पुर्याउँछ जस्तो गर्छ, भोट झ्याम्मा त्यो लास्टमा छैन अब तपाईँको।
सही सिलसिला है बेल्चा गैँती सहित।
हाम्रो पालामा त भर्खर भेटियो, अब छोरा नातिको पालामा कस्तो भेट्ने हुन्।
यहाँ कुन पार्टी, यो पार्टी त्यो पार्टी होइन, मैले अस्ति भन्दै भन्दैछु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, उत्पादन र विकास। त्यो एमालेसँग कङ्ग्रेससँग के कम्पिटिसन गर्ने? बेल्चा मेरो अफिसमै बेल्चा राखेको छु मैले है, मेरो अफिसमा नगर प्रमुखको पछाडि हेर्नु न, बेल्चा राखेको छु खदा लगाइदिएर।
नमस्कार।
खुसी लाग्यो तपाईँलाई?
ल हाम्रो पूर्व वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू।
उहाँदेखि यहाँ आयौँ है।
हजुर,
दाजु नियमित हेर्दै हुनुहुन्छ, यसो भइरहेछ
हामी एकदम नियमित हेर्दैछौँ।
होइन, कस्तो लाग्छ तपाईँलाई हामी उहाँबाट यहाँ आउँदा?
कस्तो?
होइन नि, यो एकदम सकारात्मक होइन, राम्रो होइन,
हो होइन,
हजुर
यसले नराम्रो भन्न मिल्दै मिल्दैन। यो एकदमै धेरै राम्रो जनताका काम, हाम्रो जस्तो ठाउँ, किसानीको ठाउँ होइन, त्यो एकदमै राम्रो छ।
हजुर दाजु, यो अब 13 भदौ 13 पछाडि चाहिँ एक प्रकारले यो अभियान चलिरहेको छ, तपाईँ नियमित यो बाटो हिँड्नुहुन्छ, देख्नुहुन्छ होइन?
हजुर हजुर,
यो अभियानले यो बाटो कतिको क्लियर भएको छ? कुन्दन दाइले पनि सोध्नु भएको थियो।
किनभने हामी पुरानो हो नि, त्यही भएर सोधेन।
होइन अब भुवनहरूले पछाडि पर्ने अलि यस्तो ठाउँै विकट ठाउँै हो
मान्छे थियो सोधेन किन सोध्नु?
हजुर
होइन। अहिलेको बर्सात पनि त्यस्तै खालको छ र अब यसरी यो पिच बनाइएको छ, ड्रेन पुरिएको छ, बाटो अवरोध भएको छ, खोला आउँछ, बाढी आउँछ, अनि पिचमा कुद्छ, भित्ता भत्काउँछ होइन।
हजुर
अब यसलाई यसरी चाहिँ अब यो बिचबिचमा ड्रेन खोलिराख्दा, पहिरोहरू सोधिराख्दाखेरि बाटोको स्थायित्व हुने भयो। त्यसमा अब नगरपालिका यहाँहरूको सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरू सकारात्मक नै मान्नुपर्छ। है, हामीले सबै जनताले खुसी नै मानेका छौँ।
हजुरलाई कस्तो लाग्छ अहिले?
होइन, हामी के झन् खुसी नै छौँ नि हजुर। अब किनभने अब बाटो बनेर पूर्वाधार हजुर।
पहिला यस्तो सुन्नु न, यहाँ के भन्छ भने नि, बाटो धरानमा बाटो बनेन, काम केही गरेन भने यो चाहिँ हो कि होइन? यो धरानै होइन कि कस्तो?
अब म एउटा कुरा चाहिँ भन्छु हजुर, अब
तपाईँहरू के भन्नुहुन्छ भन्नु न। तपाईँको उता चाहिँ केही गरेन, यहाँ हामी यता मात्रै आउँदैछौँ।
होइन, अब ठिक छ, यहाँहरू आइदिँदै हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई धन्यवादै दिनुपर्छ।
20 नम्बर बाटो पनि पुरेको
तर जति हुनुपर्थ्यो नि, धरान 20 हो नि त, यो धरान हो, तर जनताले धरान भन्ने चाहिँ एक किसिमको अनुभूति गर्नु पाओस् होइन। यसमा तपाईँ सबैजना लागिदिनुहोस्, साथ दिनु भएको छ। हाम्रो मेयर साहेब पनि हुनुहुँदो रहेछ, मैले नमस्कार गरेँ मेयर साहेब।
मेयर साहब हुनुहुन्छ? म त देखिनँ।
ल है त। अनि अब यसलाई नराम्रो त हामीले भन्नै मिल्दैन धेरै।
होइन, मैले भनेको चाहिँ के भने अहिले कस्तो, तपाईँ पहिला हामी त यहीँ छिमेकी हो नि त, यहाँ हामी के ठाउँलाई पाखाली भन्थ्यौँ होइन, यहाँ होइन आउँदै आउँदै चिन्दै चिन्दैन थियो।
होइन, पाखै भन्छ हजुर, चिन्दैन।
अहिले पिच बने भट्टापट्टि
अब यो धरानभन्दा ठुलो विष्णुपादको हजुर, साबिक विष्णुपाद एउटा गाविस हो। अब यसको पूर्वाधार जति छ नि खोलिएको, त्यसको स्तर उन्नतिको चाहिँ जरुरी छ।
भोलिपर्सि के हुन्छ?
अब यो स्तर उन्नति ठिकै छ अब
त्यही त, अहिले चाहिँ ठिक छ होइन त? कसो भन्दाखेरि फेरि यस्तै त फेरि अब मेयरको नाम लिन्छ कि कस्तो लाग्यो तपाईँलाई भन्नु खोजेको?
अब मेयरलाई हामीले नराम्रो भन्नु मिल्छ त? अब अहिलेको वर्तमान चाहिँ हाम्रो सरकार प्रमुख लागिराख्नु भएको छ, गरिराख्नु भएको छ।
अनि कामै भएन, धरानमा कामै भएन, खालि केही गरेन।
होइन, अब भानुचोक र अब के अरे वरिपरि जाने अब त्यो छाता चोकतिर मात्रै त अब धरान मान्नु भएन नि त। धरान त अब यस्तो डाँडा काँडा होइन, होइन हामी बोल्दैछौँ डाँडा काँडा छ, दुनियाँभर छ।
हो, तपाईँले बोल्नु पऱ्यो नि त, भन्नु पऱ्यो हामीलाई चाहियो यस्तो भयो भनेर। अब कति राम्रो स्कुटीमा आउनुभयो।
अब यहाँ पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, कृषि उत्पादन क्षेत्र होइन, कृषि जन्य अहिले यहाँको किसानहरूले कहीँ बारी बाँझो रहेको छैन। हजुर, अनुगमन गरिदिनु होला।
अनि भन्नु त है,
अकबरे, अदुवा, अम्लिसो होइन, बाख्रा पालन, कुखुरा पालन, अब आत्मनिर्भरता गरेपछिकोमा स्तर उन्नति बाटो नहुँदाखेरि होइन, अब हरेक कुराको भौतिक पूर्वाधारको समस्याहरू छ नि त हामीलाई छ।
होइन, मलाई अरू त केही होइन, तपाईँहरू यहाँबाट सर पहिला म त्यहाँ हामी रत्नचोकमा है बिचरा पाका पाका पक्का बोकेर आउनुहुन्थ्यो होइन, यहाँको अहिले गरेर गाडीमा र र र र कति मजाले आफ्नो काम पनि गरिरहेको छु, कमाइ पनि छ, दबाई सबै कुरो भएको छ।
हजुर हो, होइन यो त अब होइन क्रमागत रूपमा नभएको त भन्न मिल्दैन, तर जति हुनुपर्छ नि हजुर, त्यो चाहिँ धरान उपमहानगरपालिका भइकन म ठोक्काको साथ भन्छु, जति गाविस हुँदाखेरि नि जति भइरहेको थियो अहिले उपमहानगरपालिका मैले पनि त भोगेर आएँ नि त, जति हुनुपर्छ भइरहेको त अवस्था त छैन, ढाँट्नु नढाँटी भन्नुपर्छ।
कस्तो लाग्छ त्यो अहिले? त्यो त
तर यसलाई के भन्नुपर्छ भने भइरहेको कुरालाई सकारात्मक छ, हुँदैछ भन्नुपर्छ, अझै गर्नुपर्छ त्यो कुरा चाहिँ।
अझै पुगेन, अझै गर्नुपर्छ भन्नुहोस् न। हामी सघाउँछौँ, हामी सघाउँछौँ।
धन्यवाद यो हामी आशावादी छौँ, हाम्रो जनता खुसी छन् नि।
दाजु एउटा कुरा चाहिँ सोध्नु मन परेको मलाई नि, जस्तै यो लगभग भदौ 13 देखि नियमित रूपमा मेयर साहब सहितको यो एउटा टोली यहाँ बाटो सफा गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
पहिला पहिला त गाउँघरमा यसो बाटो थुन्यो के भयो भने पनि तपाईँको चाहिँ गाउँलेहरू आउने तथा गर्ने। खै 20 नम्बर वडाको न जनप्रतिनिधि देख्छु अरू है, मेयर साहब मात्रै देखिरहेको छु। आउनु पर्छ कि पर्दैन होला, के भन्नुहुन्छ दाजु?
पर्छ होइन। यसो छ, अब अहिले जनप्रतिनिधि के गर्दै हुनुहुन्छ त्यो चाहिँ अब मैले पनि यसै भन्नु हो, तर जनताको काममा जनसहभागिता होइन, सबैजना लाग्नुपर्छ, स्थानीय जनता।
हजुर हजुर
अब यो हिजो नलागेको अवस्था भएको भए यतिको अवस्था पनि हुनै थिएन, हिजो पनि लागेकै हुन्, तर अहिले पनि लाग्नुपर्छ।
हजुर।
अब मेयर मात्रै लागेर त हुँदैन, जनता लाग्नुपर्छ नि हो।
तर त्यही त यही देखियो क्या दाइ अहिले चाहिँ नि है।
यसमा चाहिँ स्थानीय जनता होइन, हाम्रो पनि कुराकानी भइरहेछ, यत्रो काम भइरहेछ, जनसहभागिता जुटाउँ जानुपर्छ है साथी हो भन्ने कुराहरू होइन। अब पहिले हिजो खाने पानी भयो भने म समेत पनि जनश्रम जान्न गएकै यो पाइप बोक्नु होइन, उहाँ हाम्रो स्थानीय मिडियाको कर्मी साथीहरू यहीँ हुनुहुन्छ। हामीले कहिले नकारात्मक सोचेको छैन, सकारात्मक होइन। यसलाई चाहिँ एकदमै अहिलेको वर्तमान परिस्थितिमा जरुरी छ। अब रह्यो कुरा कस्तो भने मान्छेले भावनात्मक विकास हुनु पर्यो क्या, चेतनाको विकास हुनु पर्यो, आफ्नोपना ठान्नु पर्यो, सबै मेरै भन्नु पर्यो, हाम्रै भन्नु पर्यो।
हजुर हजुर
अब कसैले गरिदिएको भरमा मात्रै रहेर त भएन नि त। त्यस कारणले हजुरको प्रश्नको उत्तर सही छ, किनभने जनताको पनि चाहिन्छ, जनप्रतिनिधि पनि खट्नुपर्छ, जहाँ पनि जहिले पनि जहाँ जसुकै ठाउँमा पनि।
आउनु होइन। अब तपाईँ चाहिँ दाइ अब पहिला नगरको पूर्व वडा अध्यक्ष पनि 20 नम्बरको अनि प्रवक्ता पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अब जस्तै यो अभियानमा चाहिँ अलिकति मलाई चाहिँ अब यो त मुख्य
यी हामी भोलिदेखि अभियानको लागि साथीहरूले उर्दी गर्छौँ नि, किन मैले पनि देखिरहेको छैन क्या, साँच्चै कुरा भन्नुपर्दा एक दुईजना यहाँको शुभचिन्तकहरू चाहिँ आएर यसो गर्दै हुनुहुन्छ अरे भन्नुभएको के अरे सुनेको छु।
है। हजुर
अब हामी स्वयं पनि चाहिँ आइरहेको अवस्थाहरू छैनौँ।
दाजु, अब अर्को कुरा चाहिँ तपाईँ पूर्व वडा अध्यक्ष भएको हिसाबले चाहिँ तपाईँको वडामा सडक किनारामा नरिवल रोप्यो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ अब है?
हजुर, यो त धेरै राम्रो कुरा हजुर। यो चाहिँ वातावरणको चाहिँ अब लागि भयो होइन, यसरी नरिवल फलिदियो भने फलोस् है, भोलि हेर्दाको सबभन्दा त सुन्दरता हुन्छ, हरियाली हुन्छ, वातावरण चाहिँ राम्रो देखिन्छ।
है हजुर
फल्यो भने आय आर्जन पनि भयो, जनताले खानु पाउँछन्। यसलाई किनहरू एकदमै राम्रो सुन्दरता पनि दिएको छ बाटोघाटोमा होइन, भूक्षयको रोकथाम पनि हुन्छ।
हजुर हजुर
यसमा सबैको चाहिने अब साथ सहयोग भएको छ। मेयर साहेबको एउटा चाहिने परिकल्पना छ, भन्नुपर्छ नि त, राम्रो कामलाई नराम्रो भन्नु मिल्छ हजुर, राम्रै भन्नुपर्छ नि त।
हजुर
म चाहिँ माथि के अरे श्रम पार्कमा जान्छु घरिघरि होइन, त्यहाँ पनि हेर्छु।
हजुर हजुर।
भएको कुरालाई हजुर राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
र अहिले पछिल्लो समय चाहिँ धरानमा अब हुन त दाइ बिच सडकमा छौँ कि अब गाडी आयो भने डिस्टर्ब होला, थोरै अलमलाइयो।
ठिकै छ, केही छ होइन, अलमल मान्ने
जस्तै अहिले पछिल्लो समय धरानमा जति पनि अभियानहरू छन्, जस्तै सुम्निमा पारुहाङ 20 नम्बरमा, साबुन उद्योग 20 नम्बरमा, बेसार उद्योग 20 नम्बरमा, श्रम संस्कृति पार्क 20 नम्बरमा, तपाईँ पूर्व वडा अध्यक्ष यही वडाको के भन्नुहुन्छ दाइ?
हजुर होइन। अब यसलाई जुन हिसाबले अहिले सुरुवात भएको छ नि, अब परिणाम आउनुपर्छ है, एउटा कुरा सत्य कुरा है हजुर।
हजुर हजुर
अब परिकल्पना गरेपछि परिणाम आयो, देखियो पनि, अब देखिँदैछ भर्खरै। अब भोलि गएर बेसारले उत्पादन गरेपछि, साबुनको उत्पादन भएपछि होइन, अनि सुम्निमा पारुहाङको चाहिँ त्यो स्मृति बनेपछि जुन पर्यटनको विकास हुन्छ, आय आर्जनको स्रोतहरू खुल्छन्, यसलाई थालनीको अवस्था छ, हामी सकारात्मक छौँ।
हजुर
तर अब परिणाम कस्तो आउँछ भन्ने कुराको सवालमा सबैजना लागेर सबैको भावनात्मक एकात्म भयो भने परिणाम पनि आउला। राम्रै छ। यो हाम्रो पछाडि परेको ठाउँ पनि हो, गाउँ पनि हो, एउटा गाउँ हो नि त।
हजुर
यतातिर पसिहाल्दाखेरि पहाडकै अनुभूति हुन्छ, सहरको अनुभूति छैन यहाँ होइन।
हो हो
हाम्रो यहाँको जनजाति, आदिवासी जनजातिहरू आफ्नै भाषा, आफ्नै धर्म, संस्कार, संस्कृति छ। लुवाई खुवाई अब किसान पूर्ण किसान छ, किसानमा आधारित छ, निर्वाहमुखी चाहिँ खेती प्रणाली छ, औद्योगिक किसिमको कुरै छैन, आधुनिक किसिमको खेती प्रणाली छैन, अर्ग्यानिक खाना उत्पादन गर्छन्। अहिले विषादी प्रयोग गरिँदैन होइन, विषादी मलहरू लगाइँदैन र एक खाले भन्यो भने पूर्णत गाउँ छ।
हजुर।
अब यसलाई मानवीय विकासको साथसाथै भौतिक विकास भयो भने धरानको उपलब्धिमूलक धरानलाई आधा धान्छ अरू सागसब्जी, अन्नबाली, पशु उत्पादनले होइन। र जति पनि थाले धार्मिक पर्यटकीय क्षेत्र हजुर माध्यममा चिन्ने डाँडा, झन्ने डाँडा, कन्या डाँडाहरू छन्, अब यहाँ विष्णु पादुका छ होइन, भुल्के छ, यहाँ देवी स्थलहरू छ।
विष्णु पादुका सिँगे भुल्को। हजुर
अब यो छ धरानको लागि सम्भावना बगेको ठाउँ हजुर, यो बगेको, तर पछि छ।
हजुर
अब यसलाई त भन्नै पर्छ, यति चाहिँ होइन पछि नै परेको छ। हामीलाई गुनासो छ, हामी हाम्रै नेताहरूलाई भन्ने भन्छौँ नि त, अग्रजहरूलाई खोइ के गर्नुभएको छ हौ विष्णु पादुकालाई, गर्नु पर्यो नि भन्ने त हाम्रो पनि माग हो। यसमा अब अहिले मेयर साहबले पनि गर्दै हुनुहुन्छ, अझै राम्रो होस् होइन।
हस्, धन्यवाद।
धन्यवाद सबैलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मणिराम राई, हाम्रो पहिले विष्णुपादुका गाविस हुँदाखेरिको गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो र धरान उपमहानगरपालिकामा विष्णुपादुका गाविस गाभिए पछाडि बनेको वडा नम्बर वडाको 20 को उहाँ वडाध्यक्ष पनि हुनुहुन्थ्यो योभन्दा अगाडि र उहाँले
ल धन्यवाद, यहाँलाई पनि स्वागत छ। हामी पनि सघाउँछौँ।
हजुर, ल उहाँले पनि सघाउँछौँ हामी पनि भनेर भन्दै हुनुहुन्छ। हुन्छ अध्यक्ष, पूर्व अध्यक्षजी हुनुहुन्छ उहाँ, एकदमै राम्रो भलाकुसारी भयो।
अहिले अर्को छ पदम लिम्बू।
उहाँ चाहिँ पहिलेको अध्यक्ष, गाविस अध्यक्ष पनि होइन र वडा अध्यक्ष पनि।
पहिले तपाईँहरू नि 8-10 जना मिलेर नि उहाँलाई पाखो छुँदै रिसाउनु जानुहोस्, तपाईँलाई एकैछिन म खपारिदिनु।
हजुर, हो एकदमै शान्त हुनुहुन्छ होइन, शालीन, शालीन भद्र भन्छ नि, शालीन।
उहाँको त्यस्तो दिमाग। हजुर, आमै
अनि
उहाँको चाहिँ जस्तो उमेर ढल्किएर चाहिँ नपाउनु भएको टिकट, नभए उहाँ नै हुनुहुन्थ्यो यसपालि पनि।
ए हजुर, हो हो हो। अनि सुन्नु न भाइ, तपाईँ चाहिँ यहाँकै स्थानीय?
म
हामी धरान 11। ए उहाँ पनि? ए
होइन, म पनि यतै हो, तर अस्ति भर्खर गएको, मेरो भन्ज्याङ पारी हो।
ए ए हजुर, ए भन्ज्याङबारी 20 नम्बरै हुनुहुन्छ।
हजुर,
अब यो बाटो त ट्र्याक खोलेको लगभग 30 वर्षभन्दा बढी भयो।
30 वर्ष। हामीले पहिला यो चामल बाँड्थे, त्यो चामल लिँदै हामीले खनेको हो पहिला।
हजुर। ए भनेपछि श्रमदान जस्तै भनौँ न होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना अन्तर्गत हो यो।
हजुर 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 हो।
ए अनि बल्ल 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 कति 4-5 किलोमिटर मात्रै पिच बन्दैछ।
यो पनि हजुर
अलि धेरै होला।
यति गर्नुलाई पनि झमेला गरेर हो कि नदिएर बिचरा सल्लाह हुनुपर्छ भन्थ्यो क्या बाटो बनाउँदा, उनीहरूको सल्लाह लिनु पर्थ्यो अरे।
उनीहरूको भनेको कसको?
जस्तै अब पुरानो पार्टीहरू हुन्छ नि पहिलाका, अब नयाँबाट अहिले सुरु भयो त्यसो भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
ए ए अँ हजुर हजुर। ए ए
तर अब किन सल्लाह लिनु काम गर्दा, सल्लाह त गरेर सबैले यसरी मिलेर सल्लाह गरेर गर्दा भइगयो नि होइन।
अँ हजुर अँ हजुर अँ।
तर रिस चाहिँ गर्नु भएन क्या काम गर्दा।
जस्तो अहिले अब मेयर हर्क साम्पाङज्यू सरसफाइमा नियमित रूपमा यहाँ आइराख्नु भएको छ, ड्रेनहरू एकदमै पुरिएको रहेछ होइन अस्ति बाढीले पहिरोले।
हजुर,
हर्क साम्पाङ मेयर साहब कस्तो लाग्यो तपाईँहरूलाई?
अब मेरो लागि चाहिँ त उहाँलाई नराम्रो बोल्ने मान्छे चाहिँ ठिक पनि होइन, पाप पनि लाग्छ नि त हौ।
हजुर। अँ हजुर।
चाहिँदो काम गर्दा पाप लाग्छ नि त,
अँ चाहिँदो काम गर्दा विरोध गर्दाखेरि
गर्दा पाप लाग्छ।
है।
विरोध मात्रै होइन, रिस मात्रै होइन, उहाँलाई त उनीहरूलाई त पापै लाग्छ मेरो लागि चाहिँ।
अँ अँ हजुर हजुर।
अब अरूको मनमा कस्तो छ
भनेपछि उहाँले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ भन्ने हो।
हजुर, तर अरूले भन्छन् उहाँको बोली नै राम्रो छैन भन्नु।
अँ
जसले पनि जिस्यायो चाहिँ हामीले केटाकेटीले छोराछोरीले घरमा जिस्याउँदा जिस्याउँदा कति रिस उठ्छ, अनि उहाँलाई त एउटा नम्बर 20 नम्बर वार्डको मान्छेले जिस्याउँदा रिस उठ्दैन होइन, चुप लागेर बस्नु।
अँ अँ अँ
म त मेरो भए त हान्ने झापु हान्ने
झापो चाहिँ नहानिहालौँ तर ए हजुर।
हान्नु पर्छ त, विपत्तामा अनि किन खोज्नु त काम गर्नेलाई।
अँ ए भनेपछि
तपाईँ काम गर्नुहुँदैछ भने मैले जिस्याएँ भने रिस उठ्दैन हो, त्यस्तो भने कि मैले।
अँ अँ ल एकदमै
नमस्कार
नमस्ते, कहाँबाट हिँड्नु भाइ?
एकदमै होइन यहीँ आउनु भएको रहेछ।
हामी हिँड्दै हिँड्दै 3-4 जना आयौँ कि
अँ
खै अरू चाहिँ हरायो त साथी,
एकजना यतै हुनुहुन्छ।
कतै जानुभयो हामीसँग भने उहाँ रातो भेष लाउनु पनि हो।
हजुर। अँ
यहीँ हो घर उहाँको?
यहाँ हामी तल 11,
11। उहाँ चाहिँ पहिले भन्ज्याङतिरै हुनुहुन्थ्यो अरे।
11।
म पनि भन्ज्याङ पारी हो, तर अहिले यता तलै बस्छु।
अनि यो खालको मेयर जनप्रतिनिधि विगतमा तपाईँहरूले देख्नुभयो, भोग्नुभयो धरानमा?
खोइ हाम्रो पालामा त भर्खर भेटियो, अब छोरा नातिको पालामा कस्तो भेट्ने हुन्,
अँ
यतिको त भेटिँदैन जस्तो पनि लाग्छ कि उहाँहरूले जस्तो गरेर अरू ठाउँमा पनि सिक्दैछन्।
हजुर हजुर है। अँ
म मोबाइलमा हेर्छु गर्दैछन् अरू ठाउँमा पनि, तर उहाँले गरेको देखेर सिकेको हो जस्तो लाग्छ मलाई चाहिँ।
सिको गर्दैछन्। हजुर।
अनि त्यो उमा लैजाऊ।
भनेपछि मेयर हर्क साम्पाङ जस्तै जनप्रतिनिधिहरू, मेयर, वडाध्यक्षहरू सबैतिर भयो भने देशको विकास हुन्छ चाँडो।
उहाँ जस्तो सबैजना हुनु भने स्विजरल्यान्ड नेपालमै हुन्छ मेरो लागि चाहिँ।
स्विजरल्यान्ड।
अब तपाईँहरूको लागि कस्तो हो के हो?
अनि पहिले यो स्विजरल्यान्ड बनाउँछौँ भनेको त हामीले अलिक केटाकेटी हुँदादेखि नै सुनेको, नेताहरूले बनाउँछौँ भनेर।
हजुर हजुर। अनि यो हाम्रो जुन प्रचण्डजी हुनुहुन्छ, म चाहिँ भए मन्त्री भयो भने स्विजरल्यान्ड बनाउँछु त भनेको सुनेको पहिला, तर कर्णा स्विजरल्यान्ड बनाएको होइन, स्विजरल्यान्डमा चाहिँ सम्पत्ति थन्क्याएको होला जस्तो लाग्छ।
प्रधानमन्त्री हुँदा। हजुर, पक्कै पनि नेताहरूको सम्पत्ति उतै छ भन्छन् होइन?
हजुर हजुर भनेर साध्य छैन होइन हजुर, काम पनि गर्नुपर्छ हौ, यो गफ मात्रै गर्छ भन्छ फेरि।
हजुर। ए ल ल, हुन्छ हुन्छ दाइ, तपाईँलाई हामीले अल्मलाएनौँ अब। पक्कै पनि काम गर्न आएको व्यक्ति, अब हामीले पनि धेरै अल्मलाउनु भएन।
र यो नियमित रूपमा यहाँ श्रमदान भइरहेको देखेर, सफा गरिरहेको देखे पछाडि हामी पनि आयौँ भनेर उहाँहरू आउनुभएको छ। 11 नम्बर वडा यहाँ नजिकै पर्छ यो पारी, सर्दो पारी जुन भन्ज्याङ जाने यो बाटो, पुल जुन छ साबुन फ्याक्ट्री, त्यसको ठ्याक्कै पारिपट्टि वडा नम्बर 11 पर्छ र त्यताका बासिन्दा जो अधिकांश चाहिँ यता 20 नम्बर वडा भन्ज्याङ क्षेत्रबाट बसाइ सरेर त्यता बसोबास पनि गर्नुहुन्छ, त्यही अपनत्वले पनि उहाँहरू आउनुहुन्छ, यहाँनिर श्रमदान गर्न आउनुभएको छ अहिले।
अनि हल छुटेपछि अनि मङ्सुरा भात
तल यहीँ आएको।
घर जाने बेला आउनुभयो, 6:30मै रेडी भइहाल्नुपर्छ क्या। हाम्रो भेला हुनु ढिलो हुन्छ।
के भन्नुभयो?
हजुर, कहाँबाट आउनुभयो?
हाम्रो मङ्गलबारे नै हो, मेरो तल्लो लाइन हाम्रो मरेर सका छ ऊ नाति लौरेर हाम्रो सँगै नि।
ए हजुर, ए हजुर, ए उता मङ्गलबारेबाट पनि आउनुभयो?
त्यहाँ पो भुल्यो गाडी, अलिक भेट्नु न आइरहेछ गाडी।
हजुर, मङ्गलबारेबाट अनि यता किन आउनुभयो त?
यो बाटो यसो बिरुवा रोप्नु, वृक्ष रोप्नु, यसो सफा गर्नुको लागि बिरुवा रोप्नु नै भन्थ्यो।
हजुर, हजुर,
अब लाटहरू ढुङ्गो पर्न नसके यसो सघाउँ आएको नि।
यसो गर्दा के हुन्छ त?
के हुन्छ यो आफ्नो राम्रो हुन्छ बाटोघाटोहरू पहिरो नलागोस् भने हामी जतन गर्नुपर्छ नि त।
हजुर हजुर, हो,
आफ्नो गाउँ आफै राम्रो बनाऊ भनेर एउटा आफै बुद्धि लियो, आफ्नो यो हाम्रो एरियाले राम्रो बनाऊ भनेर हामीले कोसिस गरेको।
हो, आफ्नो ठाउँ आफ्नो बस्ने ठाउँ आफै बनाउनु पर्यो।
आफ्नो आफै बनाऊँ, आफै बल गरौँ, हामी जनता मिलौँ भनेर मिलेर गरौँ भनेर हामीले मिल्न आएको।
हजुर, हो, जनता मिल्नु पर्यो नि त। अब मेयर साहब त यसरी आइराख्नु भएको छ होइन?
हजुर।
हो, पक्कै पनि। ल,
अनि हाम्रो भाइहरू नातिहरू उतल एकजना आउँदैछ मेरो
हजुर, ए अझै आउँदै हुनुहुन्छ? ए ल, भनेपछि हजुर, ल,
मोटो छ ऊ। अनि म त बाहिर एउटा केटोसँग आएर उता गयो, अनि हाँसेको त तल देखेछु के रहेछ भन्छु, आउँछु उकालो। अनि अघि नै ठाडो आउँदा त अघि पुग्थ्यो नि, उता रोडमा घुम्यो दुई खन्को।
हजुर, ल, स्थानीयवासीहरू पनि यसरी अहिले ऊर्जा मिलेको छ उहाँहरूलाई पनि, आफ्नो ठाउँ आफै।
त्यस्तै हो त, गर्नुपर्छ नगरे अब हाम्रो जग्गै यस्तो पाहाडमा भयो होइन, त्यसो गर्नै रोप्नै पर्यो।
हजुर हजुर, अह अह, पक्कै पनि स्थानीयवासीमा पनि अहिले जागरुकता छ। हाम्रो अब मेयर साहब आफै त आएर गइराख्नु भएको छ नि, हामीले पनि गर्नुपर्छ भन्ने भावना उहाँहरूमा जाग्दैछ। जागरुकता, सचेतना को एउटा यो अभियान पनि हो।
त्यो डक्कानी भदै आउँदैछ, मोटो मोबाइल छ उता बोल्दै त कुरा आउँदैछ।
हजुर,
दसैँमा छुरी चेली
फेरि ल्याएको पोखाउँछन्, बाटो राम्रो बनाइदिनु पर्छ नि त।
साह्रो शीतल भयो आज फेरि है।
शनिबार छुट्टीको दिन त्यो दिन आइदिनु धेरै हिँड्छ नि यहाँ।
को विषयमा तपाईँको शुक्रबार र मङ्गलबार त तपाईँ चाहिँ यहाँ 15-20 वटा गाडी हुन्छ कन्टिन्यू।
मङ्गलबार कन्टिन्यू है, हटिया भएको हुनाले धरानमा
तपाईँको चाहिँ हटियाको हुनाले गर्दाखेरि तपाईँ चाहिँ अहिलेसम्मकै तपाईँको धरानको चोक मध्येमा
सबभन्दा व्यस्त सडक
गाउँतिरको अर्ग्यानिक के अरे बिक्रीहरू गर्ने भनेको मङ्गलबारे जस्तो लाग्छ मलाई।
मङ्गलबारे हो हो हो।
किनभने यहाँ 15-20 वटा गाडी त एभ्री के अरे फ्राइडे र तपाईँ चाहिँ यो मङ्गलबार छ क्या। तपाईँ चाहिँ मान्छे पनि फेरि तपाईँको चाहिँ कति दह्रो दह्रो के माथि तपाईँको 15-20 जना हुन्छ हौ।
होटमाथि बसेर होइन?
अब त्यो छोरीचेलीहरू के कति डह्रो के।
ओहो,
अनि तपाईँको चाहिँ त्यो माथि चढेर बसेर आउनु भएको हुन्छ। फेरि अब यो त पिच भनेको यहाँ माथिसम्म मात्रै छ, त्यहाँदेखि त फेरि कति छ के त्यो खैरे भन्ने ठाउँतिर त फेरि तपाईँ चाहिँ भिड पनि कम्ती डेन्जर छैन होइन, र पनि चढाउँछ त, हुन त एउटा बाध्यता पनि होला होइन।
हो, हो, झन् डेन्जर छ नि। हो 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 हो,
अब धनकुटाको जुन आले हजुर उहाँको जुन त्यहाँको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि पहल गरेर यो बाटोलाई चाहिँ एउटा व्यवस्थित गरिदिएदेखि होइन धेरै राम्रो हुन्थ्यो।
आहाले पुग्नुपर्छ चाँदी बजार। हो, पक्कै पनि।
यो बाटो तपाईँ चाहिँ धेरै राम्रो भएको छ। हाम्रो जुन अहिले नगर प्रमुख जो हाम्रो श्रम महागुरु हुनुहुन्छ उहाँको पनि ठुलो then छ यहाँ, किनभने उहाँले आएर चेक गरेर यति दर चाहिँ भएको हजुर अनुमान गरेर चाहिँ तपाईँले त्यति नगर्नु भएको भएदेखि यो तपाईँ चाहिँ यतिखेर भत्किनु सुरु गरिसक्यो त्यो थाहा
नियमित अनुगमन गर्नुहुन्छ होइन। अहिले यो जस्तो हिजो पनि उहाँ बगरकोट जानुभयो, तल सही मार्ग त्यो लाङ्गेली चोकबाट उता महादेव चोक जाने बाटो बन्दैछ नि त।
हजुर
अब मेयर साहब चाहिँ बेला बेलामा पुग्नु हुने भएको हुनाले कतिखेर मेयर साहब आउनुहुन्छ देख्नुहुन्छ, त्यसले गर्दा हामी राम्रो गरौँ भन्ने मानसिकता ठेकदारहरूलाई भएको रहेछ।
हजुर हजुर एकदम एकदम, किनभने ठेकदारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो सम्मान छ, उहाँहरू भएर नै अब कामहरू पनि भइरहेको छ।
हजुर, हो हो हो।
तर उहाँहरूले चाहिँ तपाईँ त्योभन्दा पहिला चाहिँ कस्तो गर्नुहुन्थ्यो भनेदेखि अलिकति अब कामचोर चाहिँ गर्नुभएकै हो, उहाँहरूले नरिसाउँदा हुन्छ होइन त्योभन्दा पहिला।
हो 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 हो।
तर तपाईँ के हुन्छ भनेदेखि प्रतिनिधिले चाहिँ तपाईँ त्यहाँनिर गएर अनुगमन गर्ने अनि हेर्ने भएपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने भोलि मैले गरी खाने मेरो एउटा भनौँ न हतियार त यही हो, भोलि गएर चाहिँ नि तपाईँ चाहिँ एउटा म सामाजिक सञ्जालमा चाहिँ यसले चाहिँ काम नराम्रो गर्यो भन्ने भयो भने त म त फेरि तपाईँ चाहिँ अर्कोचोटि त मैले ठेका पाउँदिनँ भनेर पनि तपाईँको उहाँहरूले चाहिँ एउटा राम्रो काम चाहिँ गरिराख्नु भएको छ।
आधारै हराउँछ। पाउँदिनँ। हो हो, सामाजिक बेइज्जती हुन्छ झन् होइन।
हजुर हजुर, किनभने हाम्रो भनौँ न श्रममा गुरुको चाहिँ एकदमै कमान चल्ने तरिका चाहिँ उहाँको एकदम ठिक छ क्या।
हो,
उहाँले त्यसरी अनुगमन गर्नुहुन्छ र नै राम्रो काम भएको हो। अब किनभने यो तरहरा धरान बिचमा नि होइन, उहाँ पनि तपाईँको चाहिँ अहिले हाम्रोपट्टि चाहिँ तपाईँ चाहिँ नि पुरैपट्टि नै 6 लेनको भनौँ 4 लेन त्यो होइन, 4 लेन भइसकेको छ।
हो हो हो, सडक हो, हो, पिच बन्यो।
तर उता चाहिँ किन नभएको त भन्दाखेरि अब तपाईँ चाहिँ इटरीको जो प्रतिनिधि हुनुहुन्छ यतिखेरको होइन, उहाँले पनि पहल गर्नुभएको भए चाहिँ भइसक्थ्यो कि।
दबाब दिनु पर्थ्यो।
किनभने हजुर त त्यो त्यत्तिकै त सुरु गरेको होइन नि त। अब ठेक्का लिइसकेपछि तपाईँ त्यत्तिकै त सुरु गरेको होइन नि त, त्यो त तपाईँको कम्प्लिट काम होस् भनेरै तपाईँ चाहिँ सुरु गरेको हो नि त होइन।
हो
तर यति ढिलो तपाईँ चाहिँ 6 वर्ष 7 वर्षै भइसक्यो त। 7 वर्षसम्म तपाईँ चाहिँ एउटा रोड बन्दैन भनेदेखि तपाईँ चाहिँ कसले चाहिँ विकास भेट्ने त? अब तपाईँ चाहिँ मान्छे त तपाईँ चाहिँ अब भनौँ न कहाँ कहाँ पुगिसक्यो भने त्यो विकासै भेटिँदैन।
हो,
अनि त्यहाँदेखि उहाँहरूलाई चाहिँ कसले राम्रो भन्ने त होइन।
पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि यो बाटो पनि तपाईँ चाहिँ हाम्रो नगर प्रमुखज्यूको नगरपिताको ठुलो then छ। अनि यहाँ माथिसम्म चाहिँ त्यहाँदेखि अब भन्ज्याङसम्म चाँडै पुग्छ होला। अनि त्यहाँदेखि उता पनि तपाईँ चाहिँ म चाहिँ के भन्छु भने हजुरहरूको चौथो अङ्ग हुन्छ, हजुरहरूले गर्दाखेरि नेपालभाषीहरू अलमा छरेकोहरूले अब हेरिराख्नु पाउनु भएको छ। र धनकुटाको जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि कमसेकम पहल गर्नु पऱ्यो।
पहल गर्नु पर्यो पक्कै पनि।
अनि उहाँको प्रतिनिधिले पनि तपाईँले पहल गरेर चाँदी बजारसम्म होइन यति रमाइलो छ, त्यो पनि एउटा टुरिज्म क्षेत्र जस्तै हो। धरानकोहरू राम्रो रोड भयो भनेदेखि त्यहाँ घुम्नु पुग्छन् होइन, त्यहाँको केही अर्ग्यानिक सामानहरू बिक्री हुन्छन् होइन।
हजुर हजुर। ल हामी कुरा गर्दा गर्दै यस्तो यात्रा हुन्छ हेर्नु।
हजुर ओके, हजुर यात्रा ल तपाईँ चाहिँ शुक्रबार र मङ्गलबार त तपाईँको 20-25वटै हुन्छ यसरी नै कि।
हजुर, ओहो,
अनि त्यो भएकोले गर्दा यो रोडमा धेरै अब गाडी हिँड्ने भएकोले पनि होइन, अनि हाम्रो यहाँका बिचको पनि अब तपाईँ चाहिँ प्रतिनिधिज्यू हुनुहुन्छ जो वडा अध्यक्ष वडा सदस्यज्यूहरू, उहाँहरूले पनि पहल गर्नुपर्ने हो नि त। हिजो तपाईँ चाहिँ भोट माग्दै गर्दा यो रोड हामी बनाउँछौँ, यो रोडबाट चाहिँ तपाईँ चाहिँ पिच गरिदिन्छौँ भनेर पनि भन्नुभएको छ उहाँले होइन, सुनेको हामीले होइन।
ओहो, पक्कै पनि।
तर आज तपाईँ चाहिँ यसरी भत्किँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति केही सेप त हुन्छ नि त, यति गरिसकेपछि सेप भयो नि त होइन।
एकदमै।
तर अब हाम्रै के अरे तपाईँ चाहिँ भनौँ न हाम्रो धरान नगरपालिकाको जो श्रम महागुरु हुनुहुन्छ, नगरपिता जो हुनुहुन्छ, उहाँको मात्रै ठेका त होइन होला नि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, त्यही त तपाईँले भन्नु खोज्नु भएको चाहिँ वडाका जनप्रतिनिधि एक दिन पनि देख्नु भएको छैन होइन, किन यही क्षेत्रको वडा सदस्य हुनुहुन्थ्यो होला, वडा अध्यक्ष हुनुहुन्छ, आइदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होइन।
अनि एक दिन देखेको छैन होइन। हजुर, अब जस्तो कि उहाँको पनि अब सपोर्टर व्यक्तिहरू त धेरै हुनुहुन्छ नि त, उहाँहरूलाई नै बोलाएर पनि यसो अलिकति सेभ गरिराखौँ।
हो,
भोलिको दिनमा अब चाहिँ नि हामी म त उठ्दिनँ होला, तिमीहरू उठ्छौ, तिमीहरूको लागि पनि के अरे जनता चाहिन्छ होइन, साथ सपोर्ट चाहिन्छ।
हो,
काम राम्रो गरे त अहिलेको जमानामा चाहिँ तपाईँ चाहिँ हामीले साथ पाइन्छ, तपाईँहरू पनि आउनु भनेर चाहिँ उहाँहरूले चाहिँ यो पहल गर्नुपर्ने हो नि त खास त होइन। अनि हजुर हजुर, हामी आफ्नो ठाउँमा गर्थ्यौँ नि त होइन, अब उहाँहरूले आफ्नो ठाउँमा गर्नुहुन्थ्यो, हामीले आफ्नो ठाउँमा गर्थ्यौँ, धरान विकास हुन्थ्यो नि त, अझै तपाईँ सपोर्ट हुन्थ्यो नि त होइन।
मेयर साहबले यो गरिराख्नु आवश्यकतै थिएन यहाँ होइन, उहाँ त हो,
तर त्यो छैन कि किन हो? अब तपाईँ चाहिँ चुनावमा मात्रै तपाईँ चाहिँ धेरै बोलेर 4 घन्टा भाषण गरेर चाहिँ तपाईँको अहिले रोड ल्याइन्छ जस्तो भित्रै पुर्याउँछ जस्तो गर्छ, भोट झ्याममा त्यो लास्टमा छैन। अब तपाईँ चाहिँ 5 वर्ष त्यहाँदेखि तपाईँको जनता त्यत्तिकै थचिनुपर्छ, उहाँहरू तपाईँ चाहिँ अब लग्जरी लाइफ बिताउनुहुन्छ, के बिताउनुहुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ।
छैन, आराम भयो।
अनि त्यहाँदेखि जनताले फेरि 5 वर्षपछि फेरि हामी मान्छे चिन्दैनौँ कि, फेरि पनि तपाईँ चाहिँ आकाश पाताल देखाउँछ, फेरि हान्ने बनाइन्छ के अरे त्यही मान्छेलाई, अनि तपाईँ चाहिँ विकास हुँदैन। अब तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधिहरू वडा थियो, दुईचोटि तपाईँ चाहिँ जित्नु भएको छ कतिवटा वडामा होइन, तर खोइ त विकास होइन।
हो हो हो,
अब तपाईँ चाहिँ 13मै अस्ति हामी गयौँ, पुरा तपाईँको दुलो परेको छ, पुरा भत्किएको छ होइन, छैन बिहान अब तपाईँ चाहिँ अनुगमन होइन।
हो हो हो।
अब सुन्यो भने त रिसाउँछन् साथीहरूले, वास्तविक कुरो गर्दाखेरि नरिसाउँदा हुन्छ भन्छ कि म चाहिँ। हजुर
अनि हाम्रो ज्ञान सर, मेयर हर्क साम्पाङ कस्तो लाग्यो तपाईँलाई?
हाम्रो मेरो घरको साम्पाङज्यू उहाँ त तपाईँ जाने एउटा स्वच्छ भावनाको होइन, यतिखेरसम्म है हजुर, स्वच्छ भावनाको एउटा जनता सेवक, जनतालाई जस्तो बोल्नुभएको त्यस्तै पुर्याउनु भएको छ होइन। तर म चाहिँ के भन्छु भनेदेखि जबसम्म हाम्रो अहिलेको नगरपिता जो श्रम महागुरु हुन्छ उहाँले राम्रो काम गरिन्जेलसम्म मेरो अरूको त के छ, मेरो एकदमै जुनै पनि अवस्थामा जतिखेर पनि मेरो सपोर्ट छ होइन।
हजुर
तर उहाँले जतिखेर नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा म छोड्नु पनि सक्छु नि त, किनभने म पनि मान्छे हो, म पनि बुझ्छु नि त होइन।
हजुर।
राम्रो काम गर्नु छ भने सपोर्ट गर्ने हो, नराम्रो काम गर्नुहुन्छ भनेदेखि हामी सपोर्ट गर्छौँ। र मैले पटक पटक भनिरहेको छु, जनप्रतिनिधिहरू दलको होस् अथवा तपाईँ चाहिँ पार्टीको होस्, जो पनि होस्, आउनुहोस्, चाहे स्वतन्त्र आउनुहोस्, राम्रो काम गर्नुहोस्।
स्वतन्त्र, चाहे स्वतन्त्र।
हामी सबै यो जति पनि श्रमदाता छौँ तपाईँहरूलाई पनि हामी 2 मिनटमा त्यता फर्केर आएर सघाउँछौँ कि हामी त्यसरी नै सहकार्य गर्नु तयार छौँ कि।
सहकार्य गर्न तयार छौँ।
तर राम्रो काम चाहिँ गर्नु पऱ्यो।
हो हो
जतिखेर नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा हामी छोड्नु तयार छौँ, किनभने जनता सक्षम भइसक्यो।
हो। अब हो, विकासको कामहरूमा अथवा यो जुन सुधारको कामहरू छ, स्तर उन्नतिको कामहरू छ, यसलाई चाहिँ राजनैतिक आँखाबाट नहेरौँ होइन।
हजुर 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 हजुर
मेयरज्यूको अभियानमा उहाँ तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरूले चलाएको अभियानमा तपाईँहरू पनि जानुहुन्छ।
हामी पनि आउँछौँ होइन।
हो।
पार्टी भन्ने आफ्नो ठाउँमा छ नि, तपाईँ धरानवासी हो नि त, हामी त होइन, हामी धरानवासी हो होइन।
हो
धरानवासी भएकोले गर्दाखेरि तपाईँ जाने पार्टीमा हामी ततर मम गरेर भरे तपाईँ जाने सब्जी किन्दा पनि भेट्नुपर्छ होइन।
हो हो,
त्यहाँ तपाईँ जाने अब ओडातिर काम गर्नु जाँदा पनि भेट्नुपर्छ, नगरमा भेट्नुपर्छ।
भेट्नुपर्छ।
त्यतिखेर कि हामी आँखा तरातर गरेर हिँड्ने त त्यो नराम्रो हुन्छ। राम्रो काममा सबै के अरे जुटेर हातेमालो गरेर अगाडि बढौँ होइन। तपाईँहरूलाई हाम्रो जतिखेर पनि साथ छ।
हस्, धन्यवाद।
हस्।
ठ्यार थाहा भइहाल्नुपर्छ है। यता हो कि अब लौ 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 यता यता यता
कुन्ता आउनु यता।
यता ट्याक्कै। अब हामीले त्यो अब हामीले त्यतै बस्नु न, भइहाल्छ। म यता आएको क्या तपाईँहरूलाई हेरेर बोल्नु पऱ्यो।
आजको श्रमदान सकिएको छ दर्शक महानुभावहरू।
अब यस्तो गर्नु पर्यो के अरे बेला भयो, सुन्नु है। हाम्रो दैनिक बिहान पनि हुन्छ सर, दिनमा पनि हुन्छ। दैनिक त भ्याइँदैन होइन, म चाहिँ भ्याउँछु, तपाईँ त भ्याउनुहुन्न। काम हुन्छ कता के घर बन्यो, परिवार बन्यो होइन, व्यवसाय होला, कोहीको के होला, दोकान होला, केही होला, भ्याएसम्म चाहिँ आउने हो क्या। बिहान पनि हुन्छ, अब कतिन्जेल हुन्छ हुनु चाहिँ अब यो दैनिक चाहिँ। तर अहिले चाहिँ हामी अलिकति इमर्जेन्सी बेसमा हाम्रो यो भलबाडी के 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 केले धेरै क्षति गरेको कारणले त्यसो नगरोस् भनेर चाहिँ आएको छ। अस्ति यहाँ तल अब यो बाटो बनाउनु साह्रै महँगो खर्च एकदम धेरै लाग्छ, थुप्रो वर्षपछि बनेको यो होइन।
30 वर्ष पछाडि।
अनि त्यहाँ तल त्यो देवी गाउँ भन्छ यो वारीपट्टिको साबुन फ्याक्ट्री छ, त्यहाँदेखि यसो दुई टर्निङ आएपछि माथि भत्किएको छ नि छैन, त्यस्तो नहोस् भनेर हामीले दुःख गऱ्यौँ। पिच त त्यहाँसम्म मात्रै हो, यता मासतिर पनि के अरे सफा गर्नुपर्छ भन्ने छ। दिनमा हाम्रो रक गार्डन, निशानेको ट्याङ्की लगायतका संरचनाहरू के अरे बनाउने, संरक्षण गर्ने, जाली लगाउने काम गर्छौँ हामी त्यहाँ होइन। त्यसमा पनि हाम्रो दिनमा भइराखेको छ, समय मिल्छ भने आउनुपर्छ भन्ने हो। तर सबैको समय सधैँभरि मिल्दैन। पर्सि चाहिँ हाम्रो ऐश्वर्य मार्गमा हाम्रो उपस्थिति त्यहाँ एकदम धेरै हुन्छ। त्यहाँ पनि बिग्रेको छ, बाटोमै खोला जस्तो भइसक्यो, झारदिएर आउँछ, टक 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 ढुङ्गा ढुङ्गा कोसार्ने गर्ने काम हुन्छ, काम हुन्छ। र किन यसो गरिराख्नु पर्ने त थाहा छँदैछ होइन। यसो गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्य पनि अलिक ठिक हुन्छ। कति चाहिँ मर्निङ वाक जानु, जिम जानु हुन त त्यसो भन्दा फेरि अर्को आउँछ होइन आलोचना। त्योभन्दा यसो काम गर्दाखेरि पसिना आयो भने चाहिँ विकास पनि हुन्छ, स्वास्थ्य पनि बन्छ भन्ने हो। तर यो कुरा अब कहिले बुझ्ने हो होइन, समय निकै लाग्ने देखिन्छ, समय चाहिँ थुप्रै नै लाग्ने देखिन्छ। जे जति हामी उपस्थित छौँ त्यसले काम गरेको छ। अब हेर्नु त यस्तो छ हामी होइन, के गर्नु।
बाटो यस्तो छ, त्यो त राम्रो हो। तपाईँहरू लड्छ है, बानी भइसक्यो नि, एकदम जोखिमपूर्ण यात्रा छ, त्यसो नगरौँ है भनौँ भने पनि फेरि हुँदैन। के गर्ने, यस्तो छ है साथी हो। ल त्यसो गरौँ र सबैलाई धन्यवाद छ, त्यसो गरौँ। अब हामी श्रमदाताहरू अलिक अनुशासित पनि हुनुपर्ने देखिन्छ होइन। सोही सुसुला बनाउनु घडाघडा हाम्रो अल्याङ टल्याङ छ क्या धेरै, यता अल्याङ उता टल्याङ होइन। अब चाहिँ श्रमदाताहरू सैनिक स्टाइलमा सोही सुसुला बनाउनु घडाघडा है, बेल्चा गैँती सहित ल जाउँ खाने सही गइहाल्ने, त्यो कता हो के हो भनिराख्ने होइन है। ल आजदेखि त्यस
एकदमै
अलिकति गर्मीले पनि ओल्याङ पोल्याङ भयो जस्तो लाग्छ।
नाथे गर्ने त हामी त केही होइन होइन।
परेड खेल्नुपर्ने ग्राम
यस्तो घाम त अझै टाढा लाग्नुपर्छ, खलखली पसिना आउनु पर्यो। कामै गरेको छैन, काम गरेका छौँ हामीले नेपालीले छैन।
क्यामेराले।
विश्वमा कस्तो काम गर्छ हेरौँ,
हातहरू भनौँ भने केही ठेलै छैन।
काम सिपिपिपी काम गर्नुपर्छ, सिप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 ी काम गर्नु।
हातहरू त यहाँ हिलो लागे छैन।
कामै गरेको छैन कोही, अहिले सुमा उठेकै छैन होइन। 4 बजीसम्म टिकटकमा बसेको कसरी उठ्यो होइन, कसरी उठ्यो, उठेकै छैन होला अहिलेसम्म होइन। आहा गर्यो यसो रमाइलो, आहा गर्यो होइन, यसो गर्यो, आहा गर्यो गरे है, यसो गरे हिँड्नु, त्यस्तरी पनि हुन्छ। बेकार धोस्रे र फुस्रे गर्नुपर्छ काम, किनभने उत्पादन छैन नि त हाम्रो। अब यहाँनिर यो रोपेको नरिवलहरू भोलि ठुलो हुन्छ होइन, हेलमेट लाएर आउनुपर्छ किनभने झर्छ टाउकोमा होइन।
गाडीमा त हिँड्दाखेरि त हेर्न लाउनु मिलेन होला फेरि।
हेलमेट जोन भन्ने हुन्छ, किनभने अब त्यत्रो नरिवल झर्छ नि होइन, टाउकोमा लाग्छ है।
बाँदरहरू हुन्छ।
भन्नुको मतलब
सालमा रोपेको फल्न थाल्यो भने हेरिन्छ नि बाइकमा आउँदा होइन, त्यसै हेरिन्छ नि।
हो हो त्यसरी होइन, हो त्यसरी। अब चाहिँ नि यता वन पाखामा हामीले सुन्नु है राम्रो, वन दाइ एकछिन सुन्नु।
गाडीमा आइछ पादुका बजार
अब अलिक नभ्याएर मात्रै कि मैले नभ्याएर मात्रै, हामीले त सबैले नभ्याएर मात्रै धरानमा एक घरमा एक श्रमदाता बनाउनुपर्छ। वन पाखामा सबै सुँगुरको चारो रोप्नुपर्छ। सुँगुरको मासु बढी भयो के अरे भाउ बढ्यो भन्ने गुनासो छ नि, छ? तपाईँले कसैले पालेकै छैन होइन। अनि झापाबाट उता पाँचथरबाट तेह्रथुमबाट ल्याउनुपर्छ सुँगुर, अनि भाउ बढ्दैन त होइन। हामीले सुन्नु हामीले सयपत्री फुलै फुल यता फुलाइयो भने सयपत्री फुल किन्नै पर्दैन है। त्यसले गर्दाखेरि अब सुँगुरको चारो पनि रोप्नुपर्छ, के के हुन्छ होइन, जङ्गलैभरि सुँगुरको चारो जाने, उखेल्ने, ल्याउने, सुँगुरलाई खुवाउने होइन। अब दानै कतिको खायो भन्छ, कहाँ त्यो दाना किनिराखेको, दाना बनाउनु परेन हामीले, कामै गरेको छैन भने कहाँबाट दाना बन्छ छ त छैन।
आफै किनेर ल्याउँछ, पाल्छ, अनि पालो दिनुपर्छ, किन खायो भन्नु फेरि होइन।
हो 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 हामीले यसो यता सुन्नु, यता सुन्नु, यता सुन्नु, हो यो कुराहरू बुझ्नुपर्छ।
आफूले पालेको रहरले पालेपछि
पाखाभरि यो अब यो नरिवल भोलि फलेपछि कसैले टिपेर खाँदा पैसा लाग्दैन, त्यस्तो बनाउनुपर्छ धरती है। यसो गयो अम्बक फलिराखेको टिपेर खा, आँप फलिराखेको कति खाने, आ खाँदिनँ है होइन, त्यस्तो बनाउनु पर्यो। त त्यसको लागि श्रम गर्नु पर्यो होइन। त्यो भन्न खोजेको क्या मैले, खालि ढुङ्गा बोकेको यसो बेल्चा चलाएको भन्छ। मैले दिन खोजेको सन्देश बुझेकै छैन मान्छे। डाँडा पाखा फलफुलै फलफुल खानेकुरा है, डाँडा पाखा सबैतिर उत्पादन, खोइ त यहाँ केही उत्पादन छ है? यो जग्गा कसको दुईजनाको भन्ने मात्रै भयो, यहाँ त्यो कसैले केही रोप्दिए त हुन्थ्यो पो त होइन। यो जग्गा कसको उताबाट नाप्दा यता पुग्छ, यताबाट नाप्दा उता पुग्छ भन्ने मात्रै भयो होइन। यहाँ यसो चाहिँ नि बेसार सेसारहरू रोपिदिए पनि कति हुन्थ्यो भाइ?
उत्पादन छैन। फल्छ
दालहरू है, दालहरू जे पनि फल्छ है।
केरा
कहिलेकाहीँ त म त बिउ छर्दै छर्दै हिँडौँ कि भन्छु कि आफै आफै उब्रिन्छ जेसुकै होस् होइन। एक दुई मुरी कोदो छरी पठाउने क्या होइन,
अझ धान पनि त्यो पाखामा छर्ने हुन्छ नि त्यो।
त्यो खालकोमा जानुपर्छ।
यता जानुपर्छ र सबैलाई श्रमदानमा जोडिनुको लागि आह्वान गर्छु है। सबैजना श्रमदानमा जोडिनु। यहाँ कुन पार्टी, यो पार्टी त्यो पार्टी होइन। मैले अस्ति भन्दै भन्दैछु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, उत्पादन र विकास। त्यो एमालेसँग कङ्ग्रेससँग के कम्पिटिसन गरिरहनु बिचरा? को एमाले भन्दा त आफ्नै बाउ पो एमाले है, काका कङ्ग्रेस। अनि बाउ र काकासँग झगडा गरिराखेर हुन्छ हामीले? हुन्छ त? त्यो गलत छ। त्यसले गर्दाखेरि अबको राजनीति, अबको ऊ भनेको चाहिँ उत्पादनसँग जोडिने, श्रम गर्ने, मेची महाकाली सबैले यस्तो बेल्चा, मेरो अफिसमै बेल्चा राखेको छु मैले है। मेरो अफिसमा नगर प्रमुखको पछाडि हेर्नु न, बेल्चा राखेको छु खदा लगाइदिएर पहेँलो खालको ट्याक्क होइन। किन भन्दाखेरि औजार बोकेर हिँड्नु पर्यो नि अब है। म त यो अफिस नभएको भए त म त यतै यतै 6 महिना बाटै मात्रै बनाएर अब, तर अहिले जानुपर्छ त्यहाँ। त्यसले गर्दा यतै यतै क्या हिँडेको छ, अलिअलि यसो ल है अलिअलि देऊ है, के अरे मकैहरू केही भुटेर दिन्छौ भने देऊ भन्यो, हिँड केटा भन्यो होइन, तेल पनि उतै ल्याउनु लाग्यो है। अफिसमा बस्नुपर्ने बाध्यता। रोप्यो है भाइ, रोप्यो?
हामी रोप्दैछौँ सर, 10-15
ए ल ल, यो अब औजारहरू बोक तिमीहरू, ल त्यो प्रहरी भाइलाई पठाउनु है त। ल यसो गरौँ, कुरा बुझ्यो नि, ल रमाइलो भयो आज, धन्यवाद।
अरूले पनि लैजाउँ न, एक्लै कहाँ बोक्नुहुन्छ? होइन, हामी सबैले एक्लै कहाँ बोक्नुहुन्छ?
डोजर आउँदैन भोलि, म अर्कोतिर भन्छु होला भनेको चाहिँ त्यसको लागि पनि उहरू गर्नुपर्छ। ल लु त
भोलि यही ठाउँमा कि मेयर साहब अन्त्य ठाउँ हुन्छ?
भोलि चाहिँ अब डोजर आउँदैन, डोजर नआएपछि
हुन्छ, आइन्छ।
भोलि त जेसिबी तलतिर
होइन त्यो दाँत लगाउनु जान्छ क्या।
फेरि भोलि र
ल आज के के बनाउनु पर्छ? लु हामी लागौँ होला।
कति 6वटा बेल्छ होइन?
नानी हो, यो भनेको बिर्सिहाल्यो।